ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम नै परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, पितृगण एवं गर्भस्थ शिशुमा हार्दिक अभिवादन। हाम्रो गणेश पुराणको कथा प्रसङ्ग चलिरहेको छ, जसमा भगवान वेदव्यास र ब्रह्माजीको संवाद चलेको छ र यहाँ फेरि सङ्कष्ट चतुर्थी व्रतको कथा कहानी अथवा त्यसको महिमा विस्तृत वर्णन गर्ने प्रसङ्गमा भगवान वेदव्यासले ब्रह्माजीलाई फेरि सोध्नुहुन्छ कि भगवान गणेश सम्बन्धितको जुन भगवान गणेश तुरन्त प्रसन्न हुने सङ्कष्ट चतुर्थी व्रतको महिमा अरू महिमा अझै के के छ, त्यो व्रतलाई अरू कसले पनि गरेको थियो, मलाई एकदम त्यो कुरा जान्ने उत्कण्ठा भएको छ, इच्छा भएको छ, कृपा गरिकन मलाई बताइबक्सोस् भनेर यसरी भन्दाखेरि अनि ब्रह्माजीले भन्नुहुन्छ, हे वेदव्यास, जमदग्निका छोरा परशुरामले पनि यो व्रतलाई गर्नुभएको थियो र उहाँले कीर्ति, विजय, ज्ञान, दीर्घायुलाई प्राप्त गर्नुभएको थियो भन्दाखेरि अनि व्यासजीलाई अत्यन्त जिज्ञासा हुन्छ कि परशुरामजी को हुनुहुन्छ, कसरी प्रकट उत्पन्न हुनुभयो, कसरी जन्मनुभयो, कसका छोरा हुनुहुन्छ र उहाँले कसरी कुन प्रकारले व्रत गर्नुभयो, उहाँका मातापिता को हुनुहुन्छ भनेर यसरी जिज्ञासा गर्दै हुनुभयो। गर्दाखेरि अनि ब्रह्माजीले भन्नुहुन्छ, श्वेतद्वीपमा अत्यन्त प्रसिद्ध एउटा जमदग्नि नाउँ गरेका ऋषि हुनुहुन्थ्यो। महामुनि आफ्नो इच्छा शक्तिद्वारा सृष्टि पनि गर्न सक्ने, स्थिति पालन पनि गर्न सक्ने, संहार पनि गर्न सक्ने, ग्रह निग्रह अनुग्रह सबै गर्न सक्नेवाला सर्वसमर्थ तेजस्वी तपस्वी ऋषि हुनुहुन्थ्यो जमदग्नि। र उहाँकी श्रीमतीको नाम रेणुका थियो। उहाँको प्रतापले देवी देवताहरू पनि कम्पायमान हुन्थे, देवी देवताहरू पनि त्रसित हुन्थे, डराउँथे। त्यस्तासम्मका प्रतापी तेजस्वी ऋषि हुनुहुन्थ्यो जमदग्नि। र श्रीमती पनि त्यस्तै रेणुका पनि पतिपरायणा, तपस्विनी, अत्यन्त सौन्दरी, सुन्दरी, समस्त सौन्दर्यताले भरिभराउ भएको, यो सम्पूर्ण लक्षणले युक्त भएकी यस्ती हुनुहुन्थ्यो। र उहाँहरूको मातापिताको आज्ञा पालन गर्ने पुत्रको रूपमा परशुरामजीको जन्म भयो। परशुरामजी साक्षात् भगवान विष्णुका अंशावतार हुनुहुन्थ्यो, आवेशावतार हुनुहुन्थ्यो, जसलाई अंशावतार हुनुहुन्थ्यो। र एक दिन के भएछ भने कार्तवीर्य नाउँ गरेका जुन राजा छन्, ती राजा घुम्दै फिर्दै आफ्ना विशाल सेनाहरू लिएर ऋषिको आश्रममा आइपुग्दा भए। त्यतिखेर कार्तवीर्य कहाँ गएर आएका थिए त भन्दाखेरि ठुलो युद्ध जितेर आएका थिए। मानेको संसारमा अब त्यो युद्ध परान्त अब कुनै युद्ध छैन, त्यो त्यतिसम्मको ठुलो युद्ध जितेर फर्केर आएका थिए। र यसरी आउने क्रममा सेना, हजारौँ सेना थिए, करोडौँ कति सेना थिए। र आउने क्रममा परबाट यसो हेर्दाखेरि उज्यालो एउटा आश्रम देखे। अनि कार्तवीर्यले विचार गरे, होइन यस्तो उज्यालो देदीप्यमान चम्किलो यो आश्रम कसको हो, यस्तो अद्भुत त मैले कहिले पनि देखेको थिएन भनेर यसरी उनले जिज्ञासा गरे। त्यसपछि छेउका सैनिकले भनिदिए, प्रभु यो त जमदग्नि ऋषिको आश्रम हो, यदि तपाईँ इच्छा गर्न चाहनुहुन्छ भने उहाँ गएर दर्शन गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि अनि कार्तवीर्यले पनि दर्शन गर्न जाने इच्छा गरे। तर सबै सेनाहरू एकचोटि जानुको लागि त उपयुक्त हुँदैन, तिमीहरू यहीँ बस्दै गर भनेर चारजना आफ्ना बडीगार्डहरू हुन्छ नि, अङ्गरक्षकलाई लिएर अनि कार्तवीर्य कहाँ जाँदा भए, जमदग्निको आश्रममा जाँदा भए। जाँदाखेरि जमदग्नि अत्यन्त जस्तै भगवान शिवजी कैलाशमा कसरी बस्नुभएको हुन्छ त्यस्तै प्रकारले सह्याचल भन्ने एउटा शिखरमा जमदग्नि ऋषि ध्यानमा मग्न हुनुहुन्थ्यो। र त्यो झलकलाई, त्यो झाँकीलाई, त्यो छविलाई देख्ने बित्तिकै कार्तवीर्य अत्यन्त उत्साहित भए, होइन त, ओहो कस्ता धन्य ऋषि हुनुहुँदो रहेछ भनेर न त नमस्कार गरे, प्रणाम गरे। अनि प्रणाम गरिसकेपछि जमदग्नीले देख्नुभयो, देखिसकेपछि हो तपाईँ आउनुहोस्, को हुनुहुन्छ होला भनेर सोध्नुभयो। सोद्धाखेरि म कृतवीर्यको छोरो कार्तवीर्य राजा हुँ भनेर यसरी भन्दाखेरि मैले तपाईँको धेरै कुरा सुनेको थिएँ, तपाईँ नामी हुनुहुन्छ, तपाईँ पराक्रमी हुनुहुन्छ, तपाईँ वीर हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ भनेर जमदग्नीजीले भन्नुहुन्छ। भनेपछि कुशल क्षेमा कुरा हुन्छ। कुरा भइसकेपछि अनि त्यसपछि ती सैनिकहरूले पनि ऋषिलाई यथायोग्य पूजा अर्चना गर्छन् हैन। त्यहाँनिर सामग्री यता पनि अब जमदग्नीका शिष्यहरूलाई पनि जमदग्नीले के कुछ सामग्री चाहिन्छ त्यहाँनिर सबै टकार्नको लागि भन्नुहुन्छ। भनिसकेपछि अनि ती कार्तवीर्यले प्रार्थना गर्छन्, बिन्ती गर्छन् अनि आफूलाई कृतकृत्य सम्झिनको लागि भन्छन्, यहाँ आज मेरो जन्म धन्य भएको छ, मेरा मातापिताको जन्म पनि धन्य भएको छ कि हजुर जस्तो पुण्यमय ऋषिको मैले दर्शन गर्न पाएको छु, म धन्य भएँ आज भनेर यसरी आफूलाई कृतकृत्य भन्छन्। भनिसकेपछि अनि यहाँ ऋषिले भन्नुहुन्छ कि तपाईँ धेरै दूर भएर आउनुभएको होला, आउनुहोस्, म हाम्रो आश्रममा हुन त छन त केही पनि छैन, तर पनि पक्का पनि हजुर खाली पेट चाहिँ फर्केर जानु पर्दैन। तपाईँ जस्तो राजा हाम्रो आश्रममा आउनुभएको छ, राजा आश्रममा त हामी त तपाईँकै क्षेत्रमा बसेका हौँ र तपाईँ हाम्रो रक्षक हुनुहुन्छ। राजा भनेको होइन प्रजाको रक्षक हुनुहुन्छ, हामी तपाईँका प्रजा हौँ। त्यसै कारणले राजा हाम्रो घरमा आज आउनुभएको छ। बताइन्छ राजा भनेको त भगवान विष्णुकै अंश हुन्छ, कारणले तपाईँ हाम्रो आश्रममा आएको हुनाले अलिकति के कुछ भोजन गरेर जानुहोस् भनेर भन्दाखेरि अनि कार्तवीर्यले भन्छन्, भोजन त म नाइ भन्न त सक्दिनँ किनकि तपाईँले मलाई टक्राउन खोज्नुभएको छ, तर हे ऋषि तपाईँको यहाँ मैले हेर्दाखेरि हामी सबैलाई अगाउन पर्याप्त भोजन छ जस्तो मलाई लाग्दैन, कारणले तपाईँ दुःख कष्ट नगर्नु भनेर भन्दाखेरि अनि त्यसपछि जमदग्नीले तपाईँहरू कतिजना हुनुहुन्छ भनेर सङ्ख्या गर्दा अब कार्तवीर्यले हामी करोडौँ छौँ, कतिौँ छौँ सङ्ख्या त्यहाँ बताउँछन्। बताइसकेपछि अनि जमदग्नीले भन्नुहुन्छ त्यसो भए तपाईँहरू नुहाइधुवाइ गरेर आउनुहोस्, त्यहाँ पल्लो सरोवर छ, सरोवरमा सबै नुहाइधुवाइ गरेर आउनुहोस्, त्यतिखेरसम्ममा मैले यतापट्टि भोजन तयारी गर्छु भनेर एक प्रहरको समयमा, एक प्रहरको 45 मिनटमा तपाईँहरू आउनुहोला, त्यसपछि अनि भोजन तयारी हुन्छ भन्दाखेरि हुन त कार्तवीर्यलाई त्यति विश्वास त भएन, तर पनि अचम्म चाहिँ परे, यत्र सैनिकहरूलाई होइन कहाँबाट भोजन लिएर आएर कसरी हामीलाई पस्केर खाना दिने हो। तर एउटा ऋषिले, यस्ता तपस्वी ऋषिले भनिसकेपछि त झुटो त हुँदैन पक्कै पनि भनेर ऋषिको आज्ञा मानेर कार्तवीर्य सहित सेना अनि सबै स्नान गर्नको लागि सरोवरमा जाँदा भए। गइसकेपछि यतापट्टि त्यहाँनिर जमदग्नीका श्रीमान श्रीमती दुवैले दम्पतिले कामधेनु मातालाई आफ्नो सम्पूर्ण वृत्तान्त बताए कि यस्ता ठुला राजा आउनुभएको छ, यस्ता ठुला राजालाई खाना खिलाउन पाउनु, उहाँका सैनिकहरूलाई, भोका सैनिकहरूलाई खाना खिलाउन पाउनु भनेको बडो भाग्य हो। यसले धर्म पुण्य मिल्छ, त्यो त ठिकै हो, यसले नाम पनि प्राप्त हुन्छ, कीर्ति पनि प्राप्त हुन्छ। त्यसै कारणले राजासँग सम्बन्ध पनि राम्रो हुन्छ। राजासँग सम्बन्ध राम्रो हुनु भनेको एकदम राम्रो हो व्यवहारको लागि। त्यसै कारणले राजासँग सम्बन्ध पनि राम्रो हुनुपर्छ। कारणले हे कामधेनु, हाम्रो लाज बचाउनको लागि भए पनि अब हाम्रो सहयोग गर्नु भनेर भन्दाखेरि कामधेनुले इच्छा अनुसारको ऋषिलाई के के खिलाउन मन थियो त्यही अनुरूपको भोजनहरू, भोजन भण्डाराहरू तयारी गरिदिँदो हुनुभयो। कहिले? कामधेनुले। र हेर्दा हेर्दै कामधेनुले एउटा ठुलो पाकशाला तयारी भयो, त्यहाँनिर भोजनशाला पनि तयारी भयो जहाँ भोजन खाने हो, भोजनशाला पनि तयारी भयो, एकदम कतिजना छ त्यतिजना अट्ने ठुलो। अनि त्यसमा त्यो भोजनशाला पनि सानोतिनो भोजनशाला होइन, सुनले चाँदीले बनेको एकदम चमचमाउँदो उजालो प्रकाश त्यस्तो प्रकारको भोजनशाला भयो। भइसकेपछि अनि सम्पूर्ण भोजन क्रिया सम्पन्न भयो। सम्पन्न भइसकेपछि त्यो नगरको नाम विशाल नगर भयो, एउटा ठुलो। अब त्यत्रा जनताले खानको लागि कत्रो नगर चाहिन्छ होइन त, कत्रो एरिया ठाउँ चाहिन्छ, त्यत्रो ठुलो एरिया ठाउँ तयारी गरिसकेपछि अनि गएर ती जमदग्नीका शिष्यहरूले गएर राजाका शिष्यहरूलाई गएर राजाका सेनाहरूलाई गएर भन्दा भए कि गुरुजीले बोलाउनु भएको छ, भोजन तयारी भयो अरे भन्दाखेरि कार्तवीर्य के छक्क पऱ्यो, अरे अनि सोधे सबैलाई भोजन तयारी भयो, सबैलाई तयारी भयो, कसरी सम्भवै छैन यो त।
तर पनि आश्चर्यचकित भएर झटपट कपडा सपडा फेरेर अनि कहाँ गए सबै। त्यहाँ जाँदाखेरि त एकदम चमचमाउँदो, अघि जुन केही पनि थिएन त्यहाँ, तर फर्केर आउँदा के भयो, एकदम चमचमाउँदो भोजनालय तयारी भएको छ। त्यसमा अनेक प्रकारका सुगन्ध सुगन्ध आउने व्यञ्जनहरू तयारी भएको छ, सब्जी भाजीहरू तयारी भएको छ। सब्जी भाजीमा भोज्यम भक्ष लिह्य चोष्य, खाने पिउने चुस्ने चाट्ने चारै प्रकारका, अनि छेउटे रसले परिपूर्ण, तितो अमिलो गुलियो पिरो नुनिलो छेउटे रसले परिपूर्ण भएको व्यञ्जन, के सब्जी खाने सबै प्रकारका सब्जी एकदम तयारी, यस्तो प्रकारको त्यहाँ भएको देखेर अनि भाँडा पनि एकदम त्यो पङ्क्तिमा भाँडा बाँड्नै नपर्ने क्या, रेडिमेड अघि सबै भाँडा टाक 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 ठ्याक्क गएर बसेर भात पस्केपछि खानु मात्रै रहेछ। थाल पनि भाँडा कटौरा पनि सबै लगाइसकेको। यस्तो भइसकेपछि त्यो राजा कार्तवीर्य जुन छन् हेरेर छक्क परेर भान्सा कोठा नेर पुगे। पुरो हेर्दाखेरि त वार पार, यसरी हेर्दाखेरि वारबाट पार देखिँदैन त्यतिसम्मको लाइन, अनि त्यति सबैलाई पुग्ने भोजन पनि तयारी। छक्क परे। परिसकेपछि अनि यस्तो वैभव त जमदग्नीको जस्तो जुन वैभव त संसारमा कसैको पनि छैन। यत्रा सैनिकहरूलाई 45 मिनटमा भोजन तयारी गरेर खिलाउन सक्ने यतिसम्मको वैभव त कसैको पनि छैन। पक्कै यो त या त ऋषिको माया हुनुपर्छ, माया होइन, या त आफ्नो तपस्याको शक्ति हुनुपर्छ, या त सामर्थ्य त पक्कै पनि होइन, सामर्थ्य त पक्कै पनि होइन, या त माया शक्ति अथवा तपस्याको शक्ति हो भनेर यसरी विचार गरिसकेपछि अनि आपसमा सैनिकहरूले के हो यो, के हो यो, यस्तो के हो भनेर यसरी काने खुसीहरू गर्न थाले। एक प्रहरको बिचमा यस्तो भोजन तयारी गर्न सक्ने सामर्थ्य सानोतिनोको हुँदैन, केही कुछ त छ भनेर अनि धेरैले विचार गरे। अनि त्यहाँनिर त्यति मात्रै थिएन, एकदम भयभरको खानेकुराहरू टन्न, त्यसपछि पानी, अहिले बताएको सबै कुरा, अनि सबैले पङ्क्तिबद्ध भएर बसेपछि त्यहाँनिर अनि स्वतः पस्किने व्यक्तिहरूले त्यहाँनिर खाना पस्किँदै गए। सबैले भकाभक खाना खाए। खाना यतिसम्म खाए कि कहिले कता तपाईँ हामीले पनि खाना खाँदाखेरि के हुन्छ भने खाँदै जान्छौँ खाँदै जान्छौँ, मुख अगाएको हुँदैन तर पेट अगाइसकेको हुन्छ। तरकारी सब्जी भाजी धेरै मिठो भएको हुनाले त्यो पनि खान मन परेको थियो यार, तर के भयो अगाएँ म भन्ने खालको स्थिति जब हाम्रो हुन्छ नि कहिले कता, त्यस्तै प्रकारको सैनिकहरूको त्यो पनि खाउँ यो पनि खाउँ भन्ने मन हुँदा हुँदै पनि पेट अगाएको हुनाले, पेटभित्र नअटेको हुनाले छोडेर हिँड्ने खालको अवस्था भयो। अनि त्यस्तो खालको उठ्नुपर्ने चुट्नुपर्ने खालको कुरा भयो। त्यसपछि अनि उठेर उठ्ने चुट्ने पनि उठेर गएर चुट्ने होइन, त्यहीँनिर उठ्ने चुट्ने थाल पनि बटुकामा पानी त्यहीँनिर रेडी। अनि त्यसपछि त्यति मात्रै होइन, दाँतमा केही कुछ अड्केको छ भने दाँत पखाल्ने जिब्रो पखाल्ने पनि सबै कुरा त्यहीँनिर अटोमेटिक बसी बसी सबै कुरा यतिसम्मको। अनि सबै खाइसकेपछि सबै ती भाँडाकुँडाहरू उठाएर लिएर जानु पर्दैन कतै, भाँडाकुँडाहरू उठाएर लिएर जाने पनि छन् त्यहाँनिर। त्यसपछि अनि बसेकै ठाउँमा अनि ऋषिका व्यक्तिहरूले यथायोग्य अलङ्कार वस्त्रहरू, गरगहनाहरू, वस्त्रहरू पनि त्यहाँनिर सबैलाई दिँदा भए। हेर्नुहोस् है त अब के कति भयो भन्ने कुरा। अनि यस्ता कुरा कार्तवीर्यका सेनाहरूले, कार्तवीर्यले त्यस्ता अमूल्य कहिले पनि संसारमा नदेखेका अमूल्य अमूल्य मणि रत्नहरू देखेको हुनाले छक्क परे। छक्क त कति परे परे। त्यसपछि अनि गएर कार्तवीर्यले तपाईँले बडा आनन्दको भोजन खिलाउनु भयो भनेर यसरी प्रशंसा गर्दाखेरि जमदग्नि ऋषिले भन्नुहुन्छ, तपाईँले मेरोमा आएर खाना खिलाएर मेरो नाम चलाइदिनु भएको छ, तपाईँलाई धन्यवाद छ भनेर यसरी धन्यवाद व्यक्त गर्दा भए। अनि व्यक्त गरिसकेपछि अनि यहाँनिर कार्तवीर्यले सोधे, तपाईँको यस्तो ठुलो बन्दोबस्त रहेछ, यस्तो भव्य बन्दोबस्त कहीँ कसैले पनि गरेको थिएन, मैले कतै कहीँ यत्रो संसारमा घुमेँ तर मैले कहीँ पनि यस्तो बन्दोबस्त देखेको थिइनँ। यो बन्दोबस्त के तपाईँले आफ्नो माया शक्तिद्वारा बनाउनु भएको या त तपाईँको आफ्नो तपस्या शक्तिद्वारा बनाउनु भएको या आफ्नै शक्तिद्वारा यो सम्पन्न गर्नुभएको, कृपा गरिकन मलाई बताइबक्सोस् भनेर यसरी भन्दाखेरि अनि मुनिले भन्नुहुन्छ, अनृतम नोक्तपूर्वं मे परिहासे पिवा नृप अत सत्यम ब्रवीमि त्वाम कामधेन्वाखिलम कृतम। हेर्नुहोस् राजा, म ठट्टा गर्दा पनि झुट बोल्दिनँ। कहिले कता हामी ठट्टा गर्दाखेरि झुट बोल्ने गरिन्छ, तर यहाँ ऋषिले भन्नुहुन्छ म ठट्टा गर्दाखेरि पनि कसैसँग झुट बोल्दिनँ, मैले साँचो कुरा भन्छु। हे राजा, मैले यो आफ्नो शक्ति तपोबलले कुनै व्यवस्था मिलाएको होइन, यो त माता कामधेनुद्वारा कामधेनुवाखिलम कृतम, यो सबै कामधेनु माताले गर्नुभएको।
भन्ने कुरा भन्दाखेरि अनि त्यो कामधेनु मातालाई हेर्ने इच्छा व्यक्त गरे। व्यक्त गरेपछि अनि त्यसपछि जमदग्निले आफ्नो गोठमा लगेर कामधेनु गोमातालाई दर्शन गराउनु भयो। दर्शन गराइसकेपछि कामधेनुलाई देख्ने बित्तिकै कार्तवीर्यको मनस्थिति भयो कि यो गाई मैले पाउन पाए हुन्थ्यो। किनकि उनको इच्छा के भयो भने राजाले भने त्यहाँनिर पाउने इच्छा जागेपछि राजाले मुनिलाई भने, जमदग्नि ऋषिलाई, तपाईँलाई यो गाईको के काम? तपाईँ त तपस्वी हो, त्यागी हो, सम्पूर्ण चिज दिन सक्ने सामर्थ्य भएकी कामधेनु गोमाता त हामी जस्ता राजाले राख्नुपर्छ, अनि बल्ल प्रजाहरूको इच्छालाई इच्छानुरूप पुरा गर्न सकिन्छ। तपाईँले राखेर यो गाईको केही पनि काम छैन, हामीलाई दिनुहोस् भनेर यसरी भन्दाखेरि, कामधेनु मलाई दिनुहोस् भनेर यसरी भन्दाखेरि अनि जमदग्नि ऋषि अत्यन्त रिसाउनुहुन्छ। राजालाई त मैले श्रद्धापूर्वक एउटा ठुलो मान्छे राजा भएको हुनाले आदरपूर्वक भोजन गराएको, भोजनको सट्टा धन्यवाद दिनु पर्ने, जुन चिजबाट भोजन ग्रहण गर्यो त्यही घरमा लात हान्न भएन, त्यो घरको बहुमूल्य चिज त माग्न भएन भने यो गाई भनेको कुनै वस्तु होइन, कामधेनु भनेको कुनै वस्तु होइन, ला तँलाई दिनु भनेर दिइने चिज। कारणले यो ऋषिहरूकै आश्रममा बस्न योग्य हुन्छ, कुनै राजाहरूको दोहन चिज होइन जसलाई जे मन पर्यो त्यही खाली खाली गरेर माग्दै। अब राजा कहाँको बेसी के हुन्छ, व्यक्तिले खाली खाली माग्छ, यो माग्छ, त्यो माग्छ, फलानु माग्छ, ढिस्कानु माग्छ, होइन त? भन्दाखेरि खाली खाली मागेर दोहन गर्ने चिज होइन गाई भनेको, यो बहुमूल्य चिज हो। यसलाई अत्यावश्यक परेका बेला मात्रै सदुपयोग गर्नुपर्ने हो। कारणले कुनै पनि हिसाबले यो गाई त दिनेवाला छैन। तपाईँको दिमागमा यतिसम्मको कुटिलता छ भन्ने कुरा मलाई पहिले थाहा थियो भने मैले यतिसम्मको कुरा गर्ने नै थिइनँ। भोजन गराउने कुरा त परेमै जाओ, परै जाओ, म भ्रममा रहेछु। वास्तवमा राजासँग मित्रता हुँदो रहेनछ, किनकि यहाँ बताइन्छ राजासँग मित्रता, राजा सबैका साझा हुन्छन् हुन त, तर राजासँग मित्रता भनेको चाहिँ यो सम्भव हुँदो रहेनछ भन्ने कुरा यसरी भन्दाखेरि कार्तवीर्य अत्यन्त रिसाएर जमदग्निलाई खान्छु कि जस्तो गरेर हेर्दा भए। हेरिसकेपछि अनि कार्तवीर्यले भने, आजसम्म पनि मैले तपाईँ ब्राह्मण भएको हुनाले तपाईँको मुखबाट यस्तो कठोर वचन सुनिरहेको छु, मैले केही पनि गरेको छैन। यदि तपाईँको ठाउँमा अरू कोही थियो भने यतिखेरसम्म मरिसक्थ्यो। त्यसै कारणले म फेरि तपाईँलाई बिन्ती गर्छु, तुरुन्तै मलाई यो गाई दिनुहोस्, नभए यसलाई मैले अर्को नियमले पनि लिएर जान जान्दछु भनेर भनिसकेपछि अनि ऋषि पनि रिसाउनु भयो। अनि अब कार्तवीर्यका त धेरै सेनाहरू छन्, सेनाहरूलाई कार्तवीर्यले आदेश दिए, जाऊ त्यो गाई खोलेर लिएर आओ भनेर भन्दाखेरि अनि किल्लामा गाडेको गाईलाई उखालेर लिएर आउने क्रममा गाईले कामधेनु गोमाताले हुङ्कार गर्नु गर्ने बित्तिकै ती जुन छेउछेउमा भएका सैनिक सब उडेर पछारिन्छन्, लड्छन्। त्यसपछि अनि अरू वीरहरू त्यहाँ, अरू सेनाहरू पनि त्यहाँ जान्छन् कामधेनुलाई खोल्नको लागि, तान्नको लागि। त्यसरी नै गाईले हुङ्कार गर्दाखेरि अरू सेनाहरू पनि त्यहाँनिर तहस नहस हुन पुग्छन्। त्यसपछि अनि धेरै सैनिकहरू शस्त्र अस्त्र लौरोहरू लिएर गाईलाई कुट्न पिट्न कसरी हुन्छ आफ्नो बसमा पार्नको लागि जाँदा भए जाँदाखेरि कामधेनु गोमाताले पनि आफ्नो शक्ति सामर्थ्यद्वारा अनेक वीरहरू प्रकट गर्नुभयो। कामधेनुबाट अनेक वीरहरू प्रकट भए। त्यहाँनिर शक्र बर्बर आदि जातिहरू त्यहाँबाट प्रकट भए। तिनीहरू पनि शस्त्र अस्त्र लिएर निस्किए, प्रकट भए। त्यसपछि दुवै सेनाबीच के भयो, घमासान युद्ध हुँदो भयो, ठुलो युद्ध हुँदो भयो। कति वीरहरू भुइँमा लडे, कति वीरहरू आकाशमै उडेर गए, होइन, कति वीरहरू कस्ता भए, यहाँनिर सबैको दुर्गति भयो, सबै वीरहरू सोत्तर भए। अनि यसरी गोमाताको शरीरबाट निस्केका अनेक वीरहरूले त्यहाँ अनेक वीरहरूसँग घमासान युद्ध भयो। युद्ध भइसकेपछि अनि गोमाताले त्यहाँ कार्तवीर्यलाई भन्नुभयो कि जमदग्निले के पो अपराध गरेका थिए र यस्तो प्रकारको तहस नहस गरेका, आश्रमलाई यस्तो उजाड अन्धकार बनाएका, यस्तो कुनै पनि प्रकारको अपराध जस्तो लाग्दैन, तिमीलाई भोजन त खिलाएका थिए, त्यसको सट्टामा तिमीले किन मलाई लिने इच्छा गर्यो भनेर यसरी जाऊ, तिम्रा सेनाहरू सबै अब मरिसकेका छन्, तिमी अब घर फर्किया भनेर भनिसकेपछि अनि कामधेनु पनि आफ्नो लोकमा प्रस्थान गर्नुहुन्छ। कामधेनु जाने बित्तिकै अत्यन्त क्रोधित भएका रिसाएका कार्तवीर्यले भन्दा भए, हे जमदग्नि, तपाईँ ब्राह्मण भएर पनि तपाईँभित्र कपट रहेछ, कपट रहेछ। शास्त्रमा ब्राह्मणलाई ब्राह्मण तब भन्न हुँदैन जब उसको मनमा कपट हुन्छ। यदि ब्राह्मणको मनमा कपट छ भने ऊ ब्राह्मणत्वबाट पतित हुन्छ। तपाईँको मनमा कपट रहेछ, त्यसै कारणले मैले तपाईँलाई मारे सदामा पनि मलाई पाप लाग्नेवाला छैन भनेर हातमा बाण निकालेर बाण प्रहार गर्दा भए र बाण प्रहार गर्दा महाबाण प्रहार मुटुमा लाग्ने बित्तिकै ती जमदग्नि ऋषि तुरुन्तै त्यहीँ प्राण छोड्दा भए, उहाँको मृत्यु हुँदो भयो। निष्प्राण भइसकेपछि यतापट्टि दौडेर पत्नी रेणुका पनि आउँछिन्, आए के भयो यस्तो, किन भयो यस्तो भनेर भन्ने बित्तिकै कार्तवीर्यलाई भने नि, हे दुष्ट, तिमीले व्यर्थमा ब्रह्म हत्या गर्यौ भनेर यसरी भनेको सुन्दाखेरि कार्तवीर्य रिसाएर चुप, धेरै नबोल, तिम्रो पनि यही गति हुन्छ भनेर यसरी हप्काउँदो भयो। हप्काउँदाखेरि रेणुका पनि के कम, रेणुका पनि चुप लागेर नबसिकन अन्यथा चुप नलागिकन बसेको हुनाले कार्तवीर्यले आफ्ना 21वटा हातमा बाण समातेर 21वटा धनुष समातेर अनि रेणुकाको छातीमा प्रहार गर्दा भयो। 21वटा बाण रेणुकालाई लाग्दो भयो। यसरी 21वटा एकैचोटि 21वटा बाण प्रहार गरेपछि घाइते भएकी जुन रेणुका हुनुहुन्छ भुइँमा पछारिनुभयो। पछारिसकेपछि अनि कार्तवीर्य त्यहाँबाट आफ्ना रहेपएका सैनिकहरूलाई लिएर आफ्नो नगर प्रस्थान गर्दा भए। र यतापट्टि रेणुकाले के गरिस् दुष्ट, तैँले यस्तो के गरिस् भनेर यसरी बडा आलाप विलाप गर्दो हुनुभयो। हे छोरा, तिमी कहाँ छौ? तिम्रो दर्शन गर्न पाएर मेरो प्राण गएछ भने त मेरो स्वर्गमा वास हुन्छ, तिमी कहाँ छौ छोरा भनेर छोरालाई याद गर्दो हुनुभयो। नभन्दै परशुरामजी भगवान परशुरामजी रेणुकाको अगाडि उपस्थित हुनुभयो। उपस्थित हुने बित्तिकै अनि त्यहाँ परशुरामजीले आफ्ना पिताको जुन शव छ त्यसलाई देख्दै हुनु, प्राण त्याग गरेको शवलाई देख्दै हुनुभयो। त्यसपछि माता रेणुकालाई बाण लागेर 21वटा बाण लागेर पृथ्वीमा पछारिएको देख्नुभयो र दौडेर गएर आफ्नै माताको शिरलाई आफ्नो काखमा राखेर अनि सोध्दो हुनुभयो, के भयो यस्तो, के हुन पुग्यो भनेर भन्दाखेरि नि आमाले सबै वृत्तान्त सुनाउनुहुन्छ रेणुकाले, यस्तो यस्तो भयो, एउटा कार्तवीर्य नाउँ गरेको राजा आएको थियो, क्षत्रिय राजा, उसले यसरी गौमातालाई तान्ने प्रयास गर्यो, त्यसपछि पिताजीले रोक्ने प्रयास गर्दाखेरि अनि के भयो, रोक्ने प्रयास गर्दाखेरि अनि उसले पिताजीमाथि बाण प्रहार गर्यो, मैले रोक्न जाँदाखेरि मलाई पनि यसरी 21वटा बाण प्रहार गर्यो, हे छोरा, हे बाबु भनेर यसरी भन्दाखेरि अनि यहाँ रेणुकाले भन्नुहुन्छ, ए त्यतिखेर त्यति भनिसकेपछि के अरे परशुरामजी अत्यन्त आलाप विलाप गर्नुहुन्छ, आमा पिता कहाँ जानुभयो तपाईँ छोडेर हामीलाई, मलाई अनाथ बनाएर भने यसरी आलाप विलाप गर्दाखेरि नि रेणुका माताले भन्नुहुन्छ, मेरो शरीरमा 21वटा बाण प्रहार भएको छ, यो बाण प्रहार भएको हुनाले तिमी अब छिट्टै दुष्ट कार्तवीर्यसँग युद्ध गरी तिनको नाश गर, तिन नाश गर, पृथ्वीलाई क्षत्रियहीन बनाऊ। 21 पल्टसम्म शासनमा बस्ने क्षत्रियहरूको नाश गर र पृथ्वीलाई क्षत्रियविहीन बनाऊ। मैले अर्को एउटा कुरा भन्छु छोरा, जुन कुरालाई मैले बताएको छु त्यो कुरा तिमीले परिपूर्णतया पालन गर भनेर यसरी आज्ञा दिइसकेपछि अनि अब हाम्रो मृत्यु हुने बित्तिकै हाम्रो काजक्रियालाई चाहिँ दत्तात्रेय मुनिलाई बोलाएर गराउनु र यस्तो ठाउँमा लगेर जलाउनु जहाँ कहिले कसैलाई जलाएको नहोस् भनेर अनि यसरी रेणुकाले पनि देहत्याग गर्दो हुनुभयो। गरिदिइसकेपछि अनि त्यसपछि यतापट्टि परशुरामजीले आमाले भनेअनुसार कोही नभएको, कसैलाई नजलाएको एउटा क्षेत्रमा लगेर त्यहाँ रेणुका र जमदग्नि ऋषिलाई जलाउँदो हुनुभयो। त्यसपछि अनि पहिलो दिनको जुन सम्पूर्ण दाह संस्कार क्रिया सकेपछि आमाले बताए अनुरूप दत्तात्रेय ऋषि कहाँ हुनुहुन्छ भनेर खोज्नको लागि परशुरामजी जाँदो हुनुभयो। जाँदाखेरि परपट्टि हातमा कुकुर लिनुभएका र एकदम ध्यानमस्त हुनुभएका, मलिन कपडा लगाउनुभएका तर तेजस्वी यस्ता प्रकारका पर एउटा कोही व्यक्तिलाई देखेर परशुरामजीले आफ्नो ध्यान दृष्टिद्वारा पक्कै पनि उहाँ दत्तात्रेय नै हुनुहुन्छ भनेर ठम्याइकन गएर बिन्ती विस्तार गर्दाखेरि दत्तात्रेयजीले पनि भन्नुहुन्छ, मैले तपाईँ आएको अभिप्राय त थाहा पाएँ, तर पनि शिष्टाचारपूर्वक तपाईँ किन आउनुभएको होला, के कामले आउनुभयो होला बताउनुहोस् भनेर सोद्धाखेरि अनि परशुरामजीले भन्नुहुन्छ, मेरी आमाको आज्ञा छ कि हजुरले मेरा मातापिताको और्धदेखि क्रिया गरिदिनु, 13 दिनको काजक्रिया हजुरले सम्पन्न गराइदिनु भनेर भन्दाखेरि ती दत्तात्रेय चाहिँ रेणुका माताका सानाका साथी भएको हुनाले अनि रेणुकाको मृत्यु भयो भन्ने कुरा सुनेर दत्तात्रेय ऋषि पनि अत्यन्त दुखित हुनुहुन्छ। दुखित भइसकेपछि ठिक छ, म यस्तो यो तयारी छु म गरिदिनको लागि भनेर भनिसकेपछि अनि दत्तात्रेयले त्यसपछि परशुरामजीको घरमा गएर आश्रममा पुगेर त्यहाँ परशुरामजीलाई विधिपूर्वक 13 दिनसम्म गराउने क्रिया गराउनको लागि तयारी हुनुभयो र त्यहाँ सामग्री जुटाएर ती क्रियाहरू के भए, आरम्भ भए। तर एक दिन यस्तो के भएछ भने जब पाँचौँ दिन पुग्यो, क्रिया गर्ने पाँचौँ दिन पुग्दाखेरि त अब जुन घरमा क्रिया गरिएको छ त्यो घरमा त खाना हुँदैन, त्यहाँका ब्राह्मणले जुन गराउँदैछन् भने दत्तात्रेय ऋषि चाहिँ त्यहाँ नखाइकन बाहिर भिक्षा मागेर खाने क्रममा भिक्षा माग्नको लागि जानुभएको थियो। कति दिनमा? पाँचौँ दिनमा। पाँचौँ दिनमा चाहिँ अनि त्यहाँ परशुरामजी बसिरहेको बेलामा त्यहाँ अन्त्येष्टि गरेको समयमा बाघ आइपुग्यो। बाघ आइपुग्दाखेरि डराएर परशुराम सानो बच्चाहरू डराएर डराएर आमा भनेर कराउँदाखेरि तत्क्षण रेणुका माता त्यहाँ प्रकट हुनुभयो। तर पाँचौँ दिनमा कस्तो रूपमा प्रकट हुनुभयो भन्दाखेरि पाँचौँ दिनमा त हामीले दिएको चाहिँ पिण्ड, हामीले जुन प्रथम दिन, द्वितीय दिन, तृतीय, चतुर्थ दिन, पञ्चमी दिनमा जसरी 10 दिनसम्म 10वटा पिण्ड दिइन्छ, त्यो पिण्डले मृतात्माको एउटा भोगानुकूल शरीर खडा हुन्छ नि, होइन त, एउटा शरीर बन्दै जान्छ। तर त्यतिखेरसम्म त रेणुका माताको पूर्ण शरीर बनिसकेकै हुँदैन, बस एउटा माथिको ज्यान मात्रै बनिसकेको हुनाले जस्तो रूप बनिसक्नुभयो त 5 दिनको पिण्डले त्यही रूप लिएर आउनुभयो। आउँदाखेरि अनि मलाई किन यसरी बोलायो, मेरो शरीर पूरा नभइकन तिमीले मलाई बोलाएका छौ बाबु, यसरी बोलाउनु हुने थिएन, म स्नेहपूर्वक तिमीसँग त आइपुगेँ तर मेरो शरीर पुरा बनिसकेको छैन भनेर यसरी भन्दाखेरि अनि परशुरामजीले भन्नुहुन्छ, आमा म अत्यन्त डराएको हुनाले मैले तपाईँलाई बोलाएको। त्यतिखेरै दत्तात्रेय ऋषि पनि आइपुग्नुहुन्छ र बसिरहेकी रेणुकालाई देख्नुहुन्छ। देखिसकेपछि अनि किन यस्तो के हुन पुग्यो भन्दाखेरि परशुरामजीले बाघ आएको वृत्तान्त सुनाइसकेपछि डराएको भन्दाखेरि यस्तो गर्न हुने थिएन भनेर दत्तात्रेय ऋषिले पनि बताउनुहुन्छ। बताइसकेपछि अनि 11औँ 12औँ दिनको क्रिया समस्त सकेपछि जुन ऋषि जुन हुनुहुन्छ आफ्नो दिव्य धाममा जानुहुन्छ भने रेणुका माता चाहिँ आफ्नो धाममा नगइकन यही धरतीमा नै जसले पूजा अर्चना गर्छ, भगवानको पूजापाठ आदि गर्छ, तिनीहरूलाई कृपा आशीर्वाद दिनको लागि यहीँ नै बस्दो हुनुभयो, जानु भएन। र यसरी यो कुरालाई स्कन्द पुराणमा पनि विस्तृत रूपमा बताएको छ भन्ने कुरा बताउनु भएको छ। र अगाडिपट्टि व्यासजीले सोध्नुहुन्छ, ती परशुरामजीले अब सहस्र बाहु, हजारवटा हात भएका सहस्र बाहु कार्तवीर्यलाई कसरी मारे, कसरी नष्ट गरे, कसरी युद्ध भयो, त्यो सबै कुरा बताउनुहोस् भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, एक दिन परशुरामजीले आफ्नी माता रेणुकासँग सोधनी गरे, सोद्धा भए। अब रेणुका माता त त्यही हुनुहुन्छ नि त, 13 दिन क्रिया सकेसम्ममा पनि उहाँ त्यही हुनुहुन्छ। र हे आमा, जुन वीरबाट हुने त्रासले काँप्दै इन्द्र आदि देवता काँप्दछन्, जो असङ्ख्य हात्ती घोडाद्वारा कार्तवीर्यलाई मैले कसरी जितौँ, होइन त? जुन कार्तवीर्य छन् ती त हजारवटा हात भएका छन्, ती कार्तवीर्यसँग त इन्द्रादि देवताहरू पनि डराउँछन् भने मैले तिनीहरूसँग कसरी युद्ध गरौँ भनेर यसरी आमालाई सोद्धाखेरि तपाईँले भनेअनुसार 21 पल्ट मैले संसारलाई क्षत्रियविहीन कसरी बनाऊँ, यसको लागि के उपाय गर्न सक्छु मैले, र यसको लागि के छ भनेर भन्दाखेरि अनि रेणुकाले आफ्ना प्रिय पुत्र परशुरामजीलाई भन्दै हुनुभयो कि सबैभन्दा पहिला तिमी विजय हुनको लागि, तिमी पक्का विजय त हुनेछौ, तर तिमी विजय हुनको लागि तिमी युद्धमा जानुभन्दा पहिला तिमीले भगवान शङ्करको आराधना गर अथवा भगवान शङ्करसँग भेट गर, भगवान शङ्करसँग दर्शन, भगवान शङ्करको दर्शन गर। अनि त्यस पछाडि यी सबै तिम्रा जुन जिज्ञासा छन्, जुन तिम्रा जति पनि आशंका छन्, सबै आशंका जिज्ञासाहरू पुरा भएर जानेछन् भनेर भनिसकेपछि अनि यसरी आमाको कुरालाई सुनेर आमाको पाउमा प्रणाम गरी आशीर्वाद लिएर परशुरामजी भगवान शिवजीसँग भेट्नको लागि कैलाश पर्वततर्फ जाँदो हुनुभयो। र अगाडिपट्टि अब भगवान शिवजी र परशुरामजीको संवाद के के हुन्छ भन्ने कुरालाई हामी अगाडि भोलि अवश्यमेव सुन्नेछौँ भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछौँ। मनाऊ सबले गौरी शङ्कर भगवान की, गजानन भगवान की।